शुभ बिहानी साथीहरू, आज चाहिँ टक्क हाम्रो भेट भइसकेको छ। म चारो काट्दै, दिनकै चारो काटेर मेरो जिन्दगी पनि कहिले नसिद्धिने भयो। अहिले चाहिँ म हरियो चारो खोज्नुलाई यसो आन्टीको घरतर्फ मुड्दैछु, कतै चारो पाइन्छ कि त भनेर। म आन्टीकोमा आइपुगिसकेँ। अनि आजको दिन तपाईँहरूको कस्तो रहनेछ, मेरो पनि त्यस्तै रहनेछ। म बस काम गर्छु, घाँस काट्छु, दाउरा काट्छु भन्दा पनि होइन, दाउरा काट्छु अनि चारो काट्छु, त्यतिमै मेरो दिन सुरुवात हुन्छ। तपाईँहरूको के कस्तो हुन्छ मलाई कमेन्ट गर्नु ल। आजको लागि मेरो बिहानी सुरुवात। साथीहरू, मैले यति चाहिँ चारो भेलाएँ, यति थोरै। अब धेरै चारो त यस्तो सुक्खा घारीमा कहाँबाट पाउनु, यस्तै चाहिँ पाइन्छ, आन्टीकोमा रहेछ। र मैले टिपेर चाहिँ अब म घर जाँदैछु। यहाँको खुट्टा दुख्नु भरेर हामी चाहिँ हस्पिटल जानु लागेको।
जानु।
आज हामी हस्पिटल जाँदैछौँ। जाडोमा मोटरसाइकलको पछाडि बसेर कस्तो जाडो हुन्छ साथी। आगरमाडी गाउँ भन्छ, यहाँनिर खेती धेरै हुन्छ, तर हात्ती साह्रै आउने हो। यता जङ्गल छ नि त, यो चाहिँ पानीखुट्टाको जङ्गल हो। अनि जङ्गलबाट चाहिँ टक्कै यता छिरेर आइदिन्छ हात्ती। हामी आइपुग्यौँ धुलाबारी बजार। यो चाहिँ धुलाबारी बजार हो। यो चाहिँ बजार, यो चाहिँ बाहिर। पहिले जस्तो त्यत्रो चहल पहल छैन धुलाबारीमा। पहिलेको चाहिँ मुख्य बजार हो, अहिले चाहिँ धुलाबारीको रित्तो रित्तो बजारको नजारा यस्तो छ साथीहरू। बाटो बन्दैछ, निर्माण गर्ने क्रममा बाटो बनिराखेको छ। सबै रित्तो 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 पुरानो बजारहरू। यहाँ मेला लागेको रहेछ। अस्ति नानीलाई हस्पिटल पुऱ्याएर आएर खाजा खानु लागेको म। अनि यहाँ हुनुहुन्छ एउटा, खाँदै हुनुहुन्छ, सुरुवाल पनि छिरिसकेछ। यता तिनजना, उहाँ चाहिँ प्याज काटेर बाँड्नु हुँदैछ। यहाँ एकजना सिँगान चरी भात खानु हुँदैछ। अनि मेरो चाहिँ यतातिर छ। यहाँ चिया चाहिँ अघि खाइसकेको, हातले खाँदै गरेको यहाँ।